मलेसियामा चाहिँ जति पनि काम गरिराख्नु भएको छ अवैधानिक तरिकाले, सो तपाईहरुको लागि चाहिँ एकदमै सो स्याड अथवा स्याड न्युज आइरहेको छ। अब साथीहरु हैन, धेरै व्यक्तिहरू चाहिँ धेरै नै इलिगल तरिकाले चाहिँ बसिराख्नु भएको छ। अब भन्छ नेपालीहरू चाहिँ मलेसियामा 5 लाख छ हैन, तर यदि त्यहाँको लिगल हिसाबले काउन्टिङ अनुसार चाहिँ जम्मा जम्मी 3 लाख यसरी नेपालीहरू छ भन्ने कुराहरू चाहिँ त्यहाँको डाटाले देखाउँछ। बट के छ कि अब धेरै नेपालीहरू चाहिँ त्यहाँ कम्पनी नराम्रो भएर चाहिँ इलिगल तरिकाले बसिरहेका छन्। अब तपाईहरु पनि नयाँ व्यक्तिहरू यदि मलेसिया जाँदै हुनुहुन्छ भने, किनकि मलेसिया पनि अहिले ओपन छ हैन, तपाईहरु जाँदै हुनुहुन्छ र तपाईहरु त्यहाँ हुनुहुन्छ र यताबाट गइसकेका व्यक्तिहरूलाई चाहिँ त्यहाँ गएर जुन समस्या पर्छ नि त्यो समस्याले गर्दा फेरि कम्पनी तपाईहरुले छोड्न सक्नुहुन्छ। त्यसैले तपाईहरु चाहिँ भविष्यको दिनमा यो समस्या आउन सक्छ भन्ने तपाईहरुले चाहिँ जान्न जरुरी छ। त्यसैले भिडियो चाहिँ पुरा हेर्नुहोला, नत्र भने तपाईहरुलाई चाहिँ त्यहाँ गएर जुन गल्ती तपाईहरुले गर्नुहुन्छ त्यो गल्ती गरे बापत चाहिँ तपाईहरुले सजाय के कस्तो पाउनुहुन्छ त्यो तपाईहरुले आजको भिडियोमा थाहा पाइहाल्नुहुन्छ। हेलो साथीहरु, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरु, यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। जति पनि अवैधानिक तरिकाले चाहिँ मलेसियामा काम गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ दुःखकै कुरा हो हैन। यदि तपाईहरु चाहिँ घर आउँदा फेरि अथवा तपाईहरु चाहिँ बाइचान्स पुलिसले अहिले छापा हानिरहेको छ, त्यहाँ अपराधीहरूले हो उसले चाहिँ छापा हानिरहेको छ, तपाईहरुलाई भेटायो भने चाहिँ 10,000 जरिवाना प्लस 2 वर्षसम्मको जेल सजाय भनेर चाहिँ एमबिसीले पनि भनिरहेको छ र त्यहाँको सरकारहरूले पनि भनिरहेको छ। त्यसैले तपाईहरु जो जो पर्नु भएको छ उहाँहरू चाहिँ स्वतः यो सजाय चाहिँ भोग्नुपर्ने हुन्छ। र यदि तपाईहरु चाहिँ के कस्तो त्यहाँ इलिगल भएर चाहिँ के कस्तो कार्य गर्नुभएको छ त्यो अनुसारले पनि त्यहाँ चाहिँ तपाईलाई सजायको व्यवस्था हुन सक्छ, अथवा तपाईले ठुलै गल्ती गर्नुभएको छ कि त्यो अनुसारले पनि किन त्यहाँ चाहिँ इलिगल बस्यो भनेर हरेक कुराहरूको चाहिँ खोज अनुसन्धान गरेर तपाईलाई त्यो अनुसारको सजाय हुन सक्छ। त्यसैले तपाईहरु चाहिँ जो पनि अवैधानिक तरिकाले बस्नुभएको छ उहाँहरूको लागि चाहिँ एकदमै दुखद खबर हो। सो यदि तपाईहरु चाहिँ घर आउन चाहनुहुन्छ हैन, त्यसको लागि चाहिँ विकल्प के हो त भन्दाखेरि तपाईहरु एमबिसी जानुपर्ने हुन्छ। र एमबिसी गइसकेर चाहिँ तपाईहरुले चाहिँ मेरो यस्तो यस्तो समस्या हो, के हो कसो हो, कसरी चाहिँ हामीहरू नेपाल जान सकिन्छ, हामीहरू नेपाल त आउन सकिन्छ नै हैन, नेपाल त किन नपठाउला, त्यत्तिकै त त्यो देशमा पनि राख्दैन, उसले पनि अब त्यत्तिकै भार मात्र त राख्दैन। अब यो कुराहरूमा चाहिँ हामीहरू सबैलाई थाहा छ, त्यसैले हामीहरू इलिगल बस्छौँ। अब 2 वर्ष त्यत्तिकै जेलमा राखिदियो भने त्यस्तो अवस्थामा गाह्रो हुन्छ। त्यसैले मैले चाहिँ के भन्न चाहन्छु भने अब RKT 3.0 त अब खुल्ने खै कहिले हो, अब खुल्यो भने चाहिँ राम्रै हो, तपाईँहरू त्यो कार्यक्रममा भाग लिएर पनि आउन सक्नुहुन्छ। बट तपाईँहरू चाहिँ अलिकति भर्खरै तत्कालै घर आउन खोज्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ एमबिसीमा कन्ट्याक्ट चाहिँ गर्न पर्छ है। नकन्ट्याक्ट गर्दासम्म चाहिँ तपाईँहरूलाई एकदमै गाह्रो पर्न सक्छ। अब हामी चाहिँ कोही पनि नेपालीहरू चाहिँ नेपालबाट चाहिँ मलेसिया जाँदैछौँ भने तपाईँहरूले यो कुराहरू सजग हुनैपर्छ, किनकि यताबाट जाँदाखेरि हामीहरू मलेसिया 1700 बेसी कमाउँछौँ र ओटी बापत चाहिँ सबै गरेर चाहिँ हाम्रो 60-70 हजार त मजाले घर पठाइन्छ भन्ने हाम्रो एउटा मनमा हुन्छ नि, त्यो नहुन पनि सक्ला। किनकि त्यताको महँगाई प्लस त्यताको ओटी कम्पनीहरूले ओटी नदिइराखेको हो, त्यही हाम्रो सोचाइ चाहिँ त्यहाँ गएर चकनाचुर हुन्छ, जसले गर्दा त्योभन्दा अर्को कम्पनी राम्रो चलिरहेको हुन्छ नि हैन। तपाईँहरू जुन कम्पनीमा जानुभयो त्योभन्दा चाहिँ अर्को कम्पनी राम्रो चलिराखेको हुन्छ, तपाईँको कम्पनीमा काम गरिराखेको कम्पनीमा चाहिँ ओटी चलेको छैन, 1700 बेसिक मात्र, त्यसैमा खाने बस्ने यताउति गर्दाखेरि पैसा बचाउन गाह्रो हुँदा हाम्रो मनमा पनि अलिकति हुन्छ के त्यो कम्पनीमा जाउँ न, त्यहाँ पनि मान्छे चाहिएको छ भने ल साथी लगाइदिए म आउँछु भनेर यो तरिकाले चाहिँ इलिगल बस्छन्। मेन इलिगल बस्नुको कारणै पैसा हो है, यो कुरा हामीहरूले बुझ्नुपर्छ। तपाईँहरू नयाँ हुनुहुन्छ अथवा तपाईँहरू गइसक्नु भएको छ, त्यहाँ चाहिँ तपाईँहरूलाई यस्तो समस्या छ भने कम्पनी चेन्ज अथवा तपाईँहरूले कम्पनी इलिगल तरिकाले गएर चाहिँ चेन्ज नगर्नु होला। अबको दिनमा चाहिँ कम्पनी चेन्ज गर्ने नियम पनि आइसकेको छ होइन, तर लागू चाहिँ कसरी कुन दिन कसरी गर्छ त्यो चाहिँ अझै नै बाँकी छ। नत्र भने चाहिँ त्यताबाट चाहिँ एउटा न्युज चाहिँ कम्पनी चेन्ज गर्ने भनेर चाहिँ त्यो पनि जारी गरिसकेको छ। सो त्यो पर्खाइमा चाहिँ तपाईँहरूले बसेर कम्पनी चेन्ज पनि पछिको दिनमा गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियोमा मैले यो पनि अपडेट गरिदिएँ, सो तपाईँहरूले यो कुराहरू पनि थाहा पाइराख्नु होला। त्यही नै हो, अरू त केही पनि भन्न चाहन्न। तपाईँहरू जो पनि हुनुहुन्छ इलिगल बस्नु भएको छ, तपाईँहरूले चाहिँ होइन एमबिसी गएर चाहिँ कन्ट्याक्ट गरेर चाहिँ घरतिर आउनु होला, नत्र भने गाह्रो पर्न सक्छ। र जो पनि तपाईँहरू नयाँ हुनुहुन्छ, तपाईँहरूलाई समस्या छ, ओटी चल्दैन, बेसिक मात्र छ भन्ने त्यस्तो छ भने तपाईँहरूले इलिगल तरिकाले चाहिँ कम्पनी भागेर चेन्ज नगर्नु होला, तपाईँहरूलाई नै दुःख पर्छ।
अब कम्पनी चेन्ज गर्ने नियमहरू पनि आइसकेको छ, जसले गर्दा राम्रोसँग बुझेर एमबिसीमा के कसरी हुन्छ त्यो अनुसारले चाहिँ तपाईँहरूले चेन्ज पनि गर्न सक्नुहुन्छ है त। यसैको बारेमा चाहिँ पहिला पनि न्युज निकालेको थियो त्यहाँको गभर्मेन्टले र मैले भिडियो बनाएको थिएँ 5000 देखि 10,000 र तपाईँहरूको गल्ती के छ त्यो अनुसारले चाहिँ तपाईँहरूलाई सजाय पनि हुन सक्छ भनेर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ। त्यहाँ चाहिँ धेरै साथीहरूले के भनेका थिए भन्दाखेरि ए पुलिसलाई 10-20 अथवा 50-60 रुपियाँ दिए केही फरक पर्दैन, मजाले छोडिदिन्छ भन्ने कुराहरू धेरैले गर्नुहुन्थ्यो। हाम्रो कम्पनीको वरिपरि पुलिस घुम्छ, हामीलाई केही गर्दैन भनेर चाहिँ धेरैले भन्नुहुन्थ्यो है। सो अब उहाँ साथीहरूलाई चाहिँ पुलिसले समात्दैन भन्ने कुराहरू चाहिँ यो कुराहरू थाहै होला र उनीहरूले चाहिँ पैसा लिए बापत छोड्छ। बट यदि तपाईँहरूको कम्पनीमा अपरासी कुनै पनि पुलिसहरू चाहिँ तपाईँहरूको कम्पनीमा छापा हान्न चाहिँ जाँदैन, अपरासी जान्छ। अपरासी गयो भने चाहिँ तपाईँहरूलाई चाहिँ सिधै क्र्याप झ्याप र कति वर्ष सजाय हुन्छ त्यो चाहिँ तपाईँहरूलाई थाहै होला। कतिपय व्यक्तिहरूले चाहिँ यो कुराहरू पनि अहिले महसुस गर्दै हुनुहुन्छ, त्यसैले तपाईँहरू चाहिँ यस्तो कुराहरूबाट चाहिँ सावधान हुनुहोला। र लास्टमा पनि भन्न चाहन्छु, यदि तपाईँहरू चाहिँ इलिगल हुनुहुन्छ भने तपाईँहरूले 10,000 र 2 वर्ष जेल सजाय पनि भोग्नुपर्ने हुनसक्छ। र नयाँ जो इलिगल बस्न चाहँदै हुनुहुन्छ, मनले सोचिराख्नु भएको छ भने तपाईँहरूले पनि यो प्रब्लम चाहिँ फेस गर्नु पर्न सक्छ है त। यो कुराहरू चाहिँ ख्याल गर्नुहोला। हवस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.